सिंह राशि,
2083 सालमा अब पात्रोहरूमा त सिंह राशिको लागि खासै शुभ लेखेको छैन। म कसरी शुभ हुन्छ त्यो बताउँछु। बृहस्पति भनेको चारवटा कुरामा निर्भर हुन्छ भनेर मैले भनेको छु। जति पनि युगहरू परिवर्तन भए त्यो युग अनुसार जप, तप, दया, दान यो चारवटा कुराले मात्रै बृहस्पतिलाई राम्रो गर्ने हुन्छ। र तपाईँको बृहस्पति द्वादश स्थानमा भएको कारणले गर्दा, द्वादश स्थान खर्च स्थान भएको कारणले गर्दा तपाईँको दान भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण देखिन्छ सिंह राशिको लागि। जो व्यक्ति दिन सक्छ उनै संसारमा सबभन्दा सफल हो र जति सफल व्यक्तिहरू छन् उनीहरू दिएर मात्रै सफल हुन् वा दानले मात्रै सफल भएका हुन्। दानले त्यस्तै किसिमको इनर्जी क्रिएट गर्ने हुन्छ। टिकटकमा तपाईँले फुल फाल्नुहुन्छ भने त्यसलाई दान भन्दैन। तपाईँले कुनै पनि कुरा चाहिँ समाजको लागि गर्दै हुनुहुन्छ भने त्यो सेवाको हिसाबमा हुन्छ, दानको हिसाबमा हुँदैन। सेवा र दान अलग अलग कुरा हो। दान भिन्नै तरिकाले हुन सक्छ, द्वादशमा छ। दान भनेको चाहिँ कस्तो हुन्छ भने जुन गरिसकेपछि यो युनिभर्समा तपाईँको इनर्जीलाई मिल्ने इनर्जी ल्याएर तपाईँमा चाहिँ लगाइदियोस्, त्यसलाई दान भन्छ होइन। तपाईँको भाग्य, तपाईँको उन्नति, तपाईँको प्रगति दानसँग जोडिएको छ। द्वादश स्थान त्याग हो, त्यागसँग जोडिएको छ। त्याग भन्ने के त भन्नुहुन्छ होला। तपाईँ जहाँ हुनुहुन्छ अथवा म बानेश्वरमा छु भने मैले खाली खुट्टा म पशुपतिनाथसम्म हिँडेँ र पशुपतिनाथको दर्शन गर्ने भने मेरो उद्देश्य के हो? पशुपतिनाथको दर्शन गर्नु। र दर्शन गरेँ भने मैले के त्याग देखाएँ भने म खाली खुट्टा गएँ, यो त्याग हो। जस्तो कोही व्यक्ति समाजको लागि लडिरहन्छ, निरन्तर कोसिस गरिरहन्छ र उनीहरूलाई चाहिँ आफू माथि आउनको लागि कोसिस गर्छ भने त्यो त्याग हो होइन। तपाईँ चाहिँ त्यागको हिसाबमा पनि अगाडि आउन सक्नुहुन्छ। तपाईँको सर्वाधिक धेरै खर्च हुन्छ द्वादशमा बृहस्पति हुँदा, तर केमा खर्च गर्ने भन्ने यो तपाईँको कुरा हो। कुल पितृहरूको लागि खर्च गर्नुभयो भने यो राम्रो हुने हुन्छ। अदृश्य शक्तिहरूको लागि खर्च गर्ने हो। ध्यान साधनाहरू गर्नुभयो वा चाहिँ आध्यात्मिक हिसाबमा अगाडि बढ्नुभयो भने यो राम्रो हुन्छ। आध्यात्मिक भन्ने बित्तिकै कसैले तपाईँलाई चाहिँ शक्तिपात गर्छ या चाहिँ कोही गुरु भेटाउनुहुन्छ र तपाईँको जीवनमा कायापलट गर्छ, यस्तो यो सर्टकट मेथडबाट कहिले पनि साधना हुँदैन। साधना भनेको निरन्तरताको प्रयास हो। वर्षौँ वर्षपछि, दसौँ वर्ष, बिसौँ वर्ष, तिसौँ वर्षपछि केही कुराहरू महसुस हुन्छ भगवानको हिसाबमा अथवा निराकारको हिसाबमा, यस्तो रहेछ जीवन भनेर महसुस हुन्छ। यही आध्यात्मिकता हो। यहाँबाट ठुलो पाउने कुरा केही हुँदैन। हनुमान आएर काँधमा चढ्ने भन्ने हुँदैन होइन। त्यसैले तपाईँ के कुरामा स्पष्ट हुनुहोस् भने द्वादशमा बृहस्पति पुगेको बेला ध्यान, जप, तप, साधना, दान यो सबै गरेर जीवनलाई एकचोटि बुझ्ने कोसिस गर्नुहोस्। 52 वर्ष हुँदा बृहस्पति एक्टिभ हुन्छ। 52 वर्ष माथिको हुनुहुन्छ भने यो संसार के रहेछ, जीवन के रहेछ भनेर तपाईँले बुझ्ने कोसिस गर्नुभयो भने बुझ्न सक्नुहुन्छ। त्यहाँभन्दा अगाडि त तपाईँ कम्पनीको सिओ मात्रै हो, तपाईँ अर्बपति वा करोडपति मात्रै हो, तपाईँ कुनै यो जीवनलाई बुझ्ने भन्ने होइन। तपाईँले जसरी बुझ्नुभयो बुझ्नुभयो होइन, त्यति मात्रै हो। त्यो जीवनको प्रक्रिया जहाँनिर समयले जे कुराको लागि पठाएको छ त्यो अलग्गै हुन्छ। यो चाहिँ पाउने समय हो 2083 सालमा भनौँ न। यसरी तपाईँले कुनै गुरु पाउनुहुन्छ, कुनै अदृश्य शक्तिले सपोर्ट गर्छ, कुनै परी आउँछ वा मङ्गला गौरी आउनुहुन्छ र तपाईँको लाइफमा परिवर्तन हुन्छ। यसरी नयाँ नयाँ शक्ति ल्याएर आफ्नो लाइफलाई परिवर्तन गर्नुपर्ने हुन्छ होइन। र तपाईँको चतुर्थ स्थानमा ग्रहले देख्छ, घरमा बस्न पाइन्छ अथवा घरभित्र अथवा विदेशमा बस्न पाइन्छ, अथवा चाहिँ विदेशमा हुनुहुन्छ भने घर किन्न सक्नुहुन्छ, नयाँ किसिमका चाहिँ कारोबारहरू हुनेछन्, यो यावत छैन। अष्टम स्थानमा बृहस्पतिले देख्छ, आफू मर्दाखेरि कस्तो किसिमको अनुभूति हुन्छ वा त्यो लेभलको चरम आनन्द कस्तो हुन्छ भनेर पनि ध्यान साधनाबाट अथवा कतैबाट करियरबाट अथवा केही कुराहरूबाट चाहिँ ज्ञानहरू प्राप्त गर्न सक्ने समय पनि छैन। जहाँनिर ज्ञानको कुरा हुन्छ, वर्षैभरि मोक्ष स्थानमा ग्रह बस्ने र मोक्ष स्थानमा देख्ने कारणले गर्दा त सर्वाधिक शुभ छ यो सबै। तर तपाईँलाई मेन चाहिए त भौतिक जीवनसँग छ। भौतिक जीवनसँग चाहिँ आध्यात्मिकता नजोडिएसम्म सफलता पाउन सकिँदैन होइन। तपाईँ कुनै कम्पनीमा चाहिँ सिओ हुनुहोला, अलिकति 2-4 लाख स्यालेरी खानुहोला, यो हिसाबमा त तपाईँको जीवनमा समस्या बनिरहन्छ जीवनभर होइन। त्यसैले यो भौतिकताको माथिल्लो लेभल चरण पनि होइन, एउटा परिवार पाल्ने हो, एक गाँस खाने हो होइन। त्यसैले अथवा तपाईँ केही गर्नुहुन्न, बेरोजगारी हुनुहुन्छ भने झन् बढी खुसीको समय हो है। द्वादशमा बृहस्पति बस्नु कुनै कुराको लागि अथवा आध्यात्मिक ज्ञानको लागि अथवा ईश्वरीय ज्ञानको लागि समय छ तपाईँसँग होइन। तपाईँ पैसा कमाउनुहुन्छ भने समस्या 2083 सालमा पैसै पैसा भयो भने पनि समस्या, तपाईँसँग बेरोजगारी हुनुभयो भने त्यति नै सफल, यस्तो किसिमको समय हुन्छ। सबैलाई पैसामा दाँच्न मिल्दैन। त्यसैले तपाईँको जीवन एकदम राम्रो बनाउनको लागि आध्यात्मिक साधना गर्नुभयो भने उच्च र एकदम राम्रो हुन सक्ने अवस्थितिहरू देखिन्छ।
धेरै कुराहरू घर परिवारका कुराहरू स्टेबल हुन्छन्, घर परिवारको प्रगति हुन थाल्छ, आशीर्वादहरू पाउने हुन्छ, घर परिवारभित्र नयाँ कामहरू बन्ने हुन्छन्, साथीभाइ सङ्गी वरिपरि सबै कुराले राम्रो गर्न सक्ने अवस्थिति हुन्छ, भाग्यले साथ दिन सक्ने अवस्थिति हुन्छ होइन। ब्लड डोनेसन गर्नुभयो भने यो तपाईँको लागि एकदम राम्रो पनि हुनसक्छ, तर मङ्गल निच भएको टाइममा गर्नुपर्ने अवस्थिति हुन्छ गोचरमा है, सबै समय पनि नगर्नु, मङ्गल निच जहिले हुन्छ हेरेर गर्नु होइन। अनि तपाईँको उन्नति प्रगति वा भाग्य सबभन्दा माथिल्लो लेभलमा आउन सक्ने समय हो र समयले धेरै कुरा दिँदा दिँदै पनि केही कुरामा कमजोर बनाएर राख्न सक्ने हुन्छ, घात प्रतिघात हुन सक्ने हुन्छन्, तपाईँमा धोका पाउन सक्ने हुन्छ, मुद्दा मामिलाहरू लाग्न सक्ने हुन्छन् होइन। अनि कतिपय अवस्थामा हत्कडीहरू हुन सक्ने हुन्छ। आफूले जीवको रक्षा गर्नको लागि नै कोसिस गर्ने हो, परिवारको सहयोगकै लागि कोसिस गर्नुहोस् होइन। अब भगवानको अस्तित्वको लागि नै लडाइँ लड्नुहोस्, एउटा ईश्वरकै अस्तित्वको लागि लडाइँ लड्नुभयो भने सिंह राशिको लागि एकदम राम्रो हुन्छ। तपाईँको अगाडि तपाईँको राशि स्वामी हुनुहुन्छ सूर्यनारायण, सूर्यनारायणको चाहिँ मन्त्र हुन्छ, जल सूर्यनारायणलाई चाहिँ चढाएर पनि आफ्नो कामहरू सुरु गर्न सक्नुहुन्छ, मन्त्रपाठहरू पनि गर्न सक्नुहुन्छ। जीवनमा सबै कुरा पाउने भनेकै आध्यात्मिकताले हो। निरन्तर पृथ्वी चाहिँ चक्कर लगाइरहेको हुन्छ सूर्यको होइन, र यो सोलार सिस्टम पनि चक्कर लगाइरहेको हुन्छ, पुरै युनिभर्सै पुरै चक्कर लगाइराखेको स्थिति हुन्छ। भनिसकेपछि यो संसार गतिशील छ र गतिशील हुन सिक्नुभयो भने असाध्यै राम्रो हुन्छ। तपाईँको विदेश यात्राको सम्भावना म्याक्सिमम देखिन्छ, पढाइको लागि, यही कामको लागि होइन, अनि उन्नति प्रगतिको लागि अथवा चाहिँ परिवारले बोलाउँदा काहीँ न काहीँबाट विदेश यात्राको लागि चाहिँ कोसिस गर्नुभयो भने राम्रो हुन्छ। यो वैशाख महिना पछाडि जेठको 19 गते पछाडि सर्वाधिक शुभ समय हुन सक्ने हुन्छ। सबै कुरा बृहस्पतिबाट हेर्ने नै हो, उन्नति प्रगति सफलताका कुराहरू पनि हेर्ने हुन् र जीवनमा धेरै कुरामा सफल वर्ष बनोस् होइन, बन्छ पनि। र मेहनत आफ्नो ठाउँमा छ, मेहनत सँगसँगै त्यसलाई साँधेर उन्नतिमा परिणत गरेर अगाडि लिएर जानुपर्छ। मेहनत मात्रै गरेर पनि हुँदैन, त्यसमा उन्नतिमा गर्ने सूत्रहरू हुन्छन्, त्यसमा चाहिँ नयाँ इनर्जीहरू लाउने सूत्रहरू हुन्छन् र लाइफमा कुनै टेक्निक प्रयोग गरेर अगाडि जाने हो। अबको लाइफ भनेको चाहिँ टेक्निक प्रयोग गरेरै सबै कुराबाट सफलता हासिल गर्ने हो र आफ्नो शक्तिलाई पनि टेक्निकै लगाएर चाहिँ युज गर्ने हो। त्यसैले आफ्नो शक्ति युज गरेर नयाँ नयाँ टेक्निकहरू लाएर अगाडि बढ्नुभयो भने तपाईँ सिंह राशिको लागि सर्वाधिक शुभ छ। सिंह राशिको लागि मैले अब एक दुईवटा कुरामा खराब होलान् होइन, अब स्वास्थ्य यताउता सबै कुरामा त बृहस्पतिको दृष्टि छ, सही नै भन्नुपर्छ होइन। र पनि केही कुराहरू परिस्थिति नजानिकन समस्या खडा हुनसक्छ। यस्तो अवस्थामा अदृश्य शक्तिहरूको सपोर्ट लिएर काम गर्न सक्नुहुनेछ। तपाईँको लागि 2083 साल निकै शुभ वर्ष रहने देखिन्छ।